नेपाल क्रिकेट सङ्घ क्यानको आफ्नो आधिकारिक फेसबुक पेजमा आज टियु क्रिकेट मैदानको निकै रोमाञ्चक र आकर्षक तस्बिरहरू प्रस्तुत भएका छन्, सार्वजनिक भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका आधिकारिक फोटोग्राफर साजन लामिछानेले कैद गरेका तस्बिरहरू निकै आकर्षक देखिए। हाम्रो नियमित अपडेट अगाडि यी तस्बिरहरू तपाईँहरूलाई पनि देखाउनेछौँ। हुन त तपाईँहरूले पेजमा धेरै हेरिसक्नुभयो होला, तर यसरी वाइडली हेर्दा निकै रोमाञ्चक देखिरहेको छ। ड्रोन सटहरू निकै राम्रा र आकर्षक देखिएको छ। पानी परेपछि हिजो 38औँ दिनमा काम रोकिएको थियो। आज कसरी काम भइरहेको छ त, के छ त आजको अपडेट, यो पनि जानकारी गराउँ र वाइडली तपाईँहरूलाई यो फोटोहरू पनि देखाउँ। हामीलाई पनि निकै आकर्षक लागेर यी सामग्रीहरू प्रस्तुत गरेका छौँ। यसपछि हामीले कैद गरेका विषय पनि तपाईँहरूलाई जानकारी गराउने नै छौँ। देख्न सक्नुहुनेछ निकै आकर्षक तस्बिरहरू कैद भएका छन्, निकै मनमोहक तस्बिरहरू। टियु क्रिकेट मैदानको जे गतिविधिहरू हामीले अपडेट गराइरहेका छौँ, यसरी वाइडली जे देखाउँदैछौँ अथवा जे क्यानले प्रस्तुत गर्यो निकै आकर्षक देखिएका छन् र यो कामहरूले निरन्तरता पाइरहेको छ। यो आज डे 39औँ हो र 39औँ दिनमा के कसरी काम भइरहेको छ त त्यो विषयबारे पनि सरसर्ती जानकारी गराउनेछौँ। देख्न सक्नुहुनेछ काम कसरी भइरहेको छ, राउन्ड काम कसरी भइरहेको छ भन्ने विषय निकै आकर्षक तरिकाले प्रस्तुत भएको हुँदा हामी सबैभन्दा पहिला यी तस्बिरहरू तपाईँहरूलाई राखेर यसपछिका अपडेटहरू तपाईँहरूलाई जानकारी गराउनेछौँ। हेर्नुहोला, निकै मनमोहक तस्बिरहरू यहाँ प्रस्तुत भएका छन् र यी तस्बिरहरू चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानको फेसबुकबाट हामीले पनि लिएका हौँ। यहाँ यी कामहरू भइरहँदा यी टेस्टिङका कामहरू पनि भएको छ। फ्लडलाइटको यो टेस्टिङको काम पनि आज पानी पर्दा पर्दै पनि भएको तस्बिर सार्वजनिक भएको छ। अब हामी चाहिँ तपाईँलाई आज हामीले कैद गरेको भिडियो सामग्री कस्तो छ त नियमित अपडेट अन्तर्गतको यी सामग्री प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द नमस्कार छ सबैजनालाई। आज डे 39औँ हो। 39औँ दिनमा के कसरी काम भइरहेको छ त भन्ने विषयको महत्त्वपूर्ण जानकारी तपाईँहरूलाई दिँदैछौँ र भिडियो अन्तिमसम्म हेर्नुहोला। कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामी टियु क्रिकेट मैदानको लगातार अपडेट दिने क्रममा रहेका छौँ र नेपाल क्रिकेट सङ्घ क्यानले यसरी यो काम सुरु भएको करिब 40 दिन पछाडि मात्रै यसरी फोटो सार्वजनिक गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानको अब यो आफ्नै प्रयोजनका लागि उपयोग हुने सम्पत्ति हो, त्यसैले पनि क्यानले यसलाई निकै चासोपूर्वक हेरिरहेको छ। महत्त्वपूर्ण खेलहरू यहाँ हुन सकिरहेका छैनन्। अब छिट्टै यहाँ यो मैदान निर्माण भइसकेपछि क्यानले पनि यसलाई अफिसियल्ली धेरै प्रयोजनका लागि खेलकुदका अन्य धेरै जुन क्रिकेटका गतिविधिहरू हुन्छ त्यसको प्रयोजनका लागि विशेष गरी नेपाल प्रिमियर लिग एनपिएल अब रात्रिकालीन समयमा पनि हुन्छ भन्ने तरिकाले प्रस्तुत भइरहेको समयमा यहाँ क्यानको चासो धेरै रहेको छ र यसरी क्यानले 40 दिन पछाडि चाहिँ यो फोटोहरू सार्वजनिक गरेको छ, कैद गरेर आज आफ्नो आधिकारिक पेजमा। र काम के कस्तो भयो त, हिजो 38औँ दिनमा चाहिँ काम रोकिएको थियो, ठप्प थियो, काम हुन सकेको थिएन। तर आज भने उही शैलीमा काम फिर्ता भएको छ, कामको गति फिर्ता आएको छ। काम लगातार जसरी 37औँ दिनमा भइरहेको थियो त्यही गतिमा चाहिँ अलि होइन, तर जुन शैलीमा आउन खोजिरहेको छ पक्कै पनि अब 40औँ दिनदेखि अझै महत्त्वपूर्ण तरिकाले शानदार तरिकाले काम हुने अवस्था देखिएको छ। टियु क्रिकेट मैदानको लगातार अपडेट दिने क्रममा हामीले तपाईँलाई आज अलिकति यो स्लो भयो भिडियो, किनभने पानीको प्रभाव हामीलाई पनि परेको थियो र अहिले त्यहाँ टाइम कार्ड लागू भएको छ। 5 बजे पछाडि मात्रै भिडियो सामग्रीहरू कैद गर्न दिने भएका कारण चाहिँ यो राम्रो कुरा पनि हो, काममा अल्झन नआओस् भन्ने विषय एकदमै राम्रो पक्ष पनि हो। यसरी हामीले तपाईँलाई कैद गरेर देखाइरहेका छौँ र आजको यो महत्त्वपूर्ण अपडेट तपाईँहरूमाझ प्रस्तुत गर्दै रहेका छौँ। र देख्न सक्नुहुनेछ नेपाल क्रिकेट सङ्घ क्यानको जुन वाइड फोटो छ त्यहाँ पनि देखिएका र हामीले पनि देखाएका तस्बिरहरू देख्न सक्नुहुनेछ र यसरी आज काम भइरहेको अवस्था देख्न सकिन्छ। टियु क्रिकेट मैदानमा काम लगातार निरन्तर रूपमा हुने क्रममा हामी अहिले तपाईँलाई 60,000 स्क्वायर फिटतर्फ दृश्य सामग्रीहरू देखाइरहेका छौँ। तपाईँहरूले देख्नु भइरहेको यो क्षेत्र 60,000 स्क्वायर फिट हो र यो क्षेत्रमा यसरी कामदारहरू हिजो रेस्ट गर्नुभएको थियो र आज भने यो तरिकाले काममा फर्किनु भएको अवस्था रहेको छ। टियु क्रिकेट मैदानमा यो 60,000 स्क्वायर फिटको चाहिँ काम भइरहँदा यता 23,000 स्क्वायर फिटको पनि एकचोटि हेरौँ, फेरि हामी फर्किने नै छौँ 60,000मा। यहाँ माटोको काम भइरहेको छ, पुर्ने काम भइरहेको छ र यहाँ चाहिँ देख्न सक्नुहुनेछ यो जुन टाइपिङ हाल्नका लागि चाहिँ त्यो वाल लगाइएको माथि क्षेत्र चाहिँ खाली गरिने काम पनि भइरहेको अवस्था रहेको छ। अब त्यसरी काम यहाँ हुने अवस्था रहेको छ। जुन वाल माथि छ त्यहाँ चाहिँ टाइपिङ बस्ने हुँदा त्यसका लागि पुरिएको माटो खोतल्ने काम भइरहेको छ। त्यो चाहिँ टाइपिङ हालेपछि फेरि खाँदिनेछ भन्ने कुरा यहाँ रहेको छ र यसरी रातारात पुरिएको यो संरचनामा अब फेरि टाइपिङको काम अगाडि बढाउनु पर्ने आवश्यकता रहेको छ। त्यसका लागि आज केही कामदार यहाँ खटिनु भएको अवस्था रहेको छ। टियु क्रिकेट मैदानको लगातार अपडेट दिने क्रममा हामीले यहाँका सामग्रीहरू हरेक दिन प्रस्तुत गरिरहेका छौँ र गर्दै गर्दा आज क्यानका निकै आकर्षक तस्बिर लागेका कारण हामीसँग भएको भिडियो सामग्रीमा याद गरेर प्रस्तुत गरेका छौँ। त्यो चाहिँ क्यानकै क्रेडिटमा रहेको छ र क्यानले निकै राम्रो फोटोहरू सार्वजनिक गरेको छ। निकै आकर्षक फोटो भिडियो फोटो विशेष गरी प्रस्तुत गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अफिसियल फोटोग्राफर साजनको यो कलालाई एकचोटि सबैले सम्मान गरेर उहाँको फोटोग्राफी कस्तो लाग्छ एकचोटि सबैजनाले कमेन्ट गरिदिनु होला र उहाँको सम्मानका लागि लाइक पनि गरिदिनु होला। र आजको सामग्रीमा हामीले तपाईँलाई यसरी प्रस्तुत गरिरहेका छौँ। पाइलिङ मेसिनहरू आज काम गर्नुपर्ने आवश्यकता देखिएको थिएन, काम भइरहेको अवस्था थिएन, रुख पनि काटेको अवस्था छैन। पाइलिङका कामहरू लगभग यो लाइनमा समापन नजिक पुगेको अवस्था रहेको छ भने अब विशेष गरी उता 60,000 स्क्वायर फिटको छेउमा अर्थात् 23,000 स्क्वायर फिट साइडमा चाहिँ अब हाल्न पर्ने आवश्यकता रहेको छ। फेरि कन्फ्युज नहुनु होला, 60,000 स्क्वायर फिटको लाइनै संरक्षण गर्नका लागि चाहिँ प्रोटेक्सन पाइलिङ हाल्ने हो र उता 23,000 स्क्वायर फिटतर्फ चाहिँ प्रोटेक्सन पाइलिङ हुने छैन। र यहाँ अलिकति यो रुखले काम अल्झाइराखेको छ, नियमित अल्झाइराखेको कुरालाई कति जोड्नु, लगातार आज चाहिँ यो विषयलाई नछौँ। र यहाँ नयाँ बाटो ट्र्याक खोल्ने काम पनि एक तरिकाले भइरहेको छ। यो चाहिँ माटो जुन प्रोटेक्सन पाइलिङ हुन्छ त्यसको छेउबाट गाडी कुदाइरहँदा चाहिँ पाइलिङहरू चाहिँ अलिकति कमजोर हुने, त्यसको जुन क्षमता हुन्छ त्यो चाहिँ कमजोर बन्ने हुँदा चाहिँ माथिल्लो क्षेत्रबाट चाहिँ सडक खोलिने कार्य यहाँ सुरु भएको अवस्था रहेको देखिएको छ। र कोबेलको यो चाहिँ काम गरिरहेको अवस्था छ, यो मेसिनले काम गरिरहेको छ, माटो कोटाइरहेको अवस्था यहाँ रहेको देख्न सकिन्छ। एकैछिन फेरि यता 23,000 स्क्वायर फिटतर्फै हेरौँ, यहाँको काम गराई अब अलिकति माटोको कामहरू त्यही अनुसार हिजो पानीले अलिकति माटोलाई चाहिँ केही सहज पनि भयो, तर काम गर्न चाहिँ अलिकति जुन तरिकाले प्लान वाइज हुन्छ अनप्लान हुँदा चाहिँ अलिकति सकस पनि हुने गर्दछ। र साजनले खिचेको फोटोमा पनि यो आजको यो देख्न सक्नुभएको थियो, हेर्नुभएको थियो र यहाँ पनि यो तरिकाले यहाँ काम गरिरहेको अवस्था रहेको छ। र यहाँ चाहिँ यो चौथो लेयरका लागि काम भइरहेको अवस्था हो। पहिलो, दोस्रो र तेस्रो काम लगभग सकिने क्रममा रहेको छ, तेस्रो लेयरको काम पनि। र चौथो लेयर बनाउनका लागि यहाँ भइरहेको छ। वालको कामहरू भएका कारण चाहिँ माटो फटाफट भुइँमा हाल्न मिल्ने अवस्था पनि छैन, किनभने माटो हाल्दा फेरि वालको काममा समस्या हुने गर्दछ। र अब भने चाहिँ माटो भट्टाभट यो तेस्रो लेयरलाई पुर्दै चौथो लेयर बनाउने काममा अगाडि बढेको देख्न सकिन्छ। टियु क्रिकेट मैदानको यो अर्को महत्त्वपूर्ण सामग्री हो। यो हेर्नु होला, यहाँ चाहिँ यो जुन डोजर रहेको छ यसलाई हिँड्न नै अलिकति कठिन परिरहेको जस्तो होइन, ब्याक हुँदै गर्दा पनि हेर्नु न हेलो कति धेरै छ। त्यसैले गर्दा आज हामी लामो भिडियो पनि रहेका छैन, छोटो भिडियो रहेको छ। यस्तो अप्ठ्यारो अवस्था, स्लिप खाने अवस्था रहेको छ। र यो जुन इँटाहरू चाहिँ यहाँ निर्माण क्षेत्र 23,000 स्क्वायर फिटतर्फ ल्याएर यसले खनाइराखेको अवस्था रहेको छ। र यो चाहिँ यो साइज मिलाउनलाई हो र यो चाहिँ टाइपिङका कामहरू गर्नलाई आवश्यक पर्ने यी इँटाहरू राखेको अवस्था थियो। माटो पुर्दै गर्दा चाहिँ हटाइएको इँटाहरू अहिले फेरि ल्याएर यहाँ आवश्यक पर्ने जुन इँटाहरू हुन्छ त्यो चाहिँ राखिएको अवस्था रहेको छ। र टियु क्रिकेट मैदानमा अब फ्लडलाइटतर्फ चाहिँ टेस्टिङका कामहरू आज हिजो हुन सकेन र आज भएको छ। त्यहाँ चाहिँ अब एउटा डाटा आउनेछ, त्यो डाटाले चाहिँ के प्रस्तुत गर्नेछ त्यहाँ चाहिँ भन्ने विषय चाहिँ प्रस्तुत गर्नेछ र त्यही अनुसार चाहिँ एउटा रिपोर्ट तय हुनेछ। त्यही अनुसार चाहिँ अन्य जुन रहेका छन् 5वटालाई पनि टेस्टिङ गरिने अवस्था रहेको छ। र यहाँ रडका कामहरू पनि यसरी भइरहेको अवस्था रहेको छ। अब टाइपिङका कामहरू हुनेछ, त्यसका लागि हामीले तपाईँलाई हिजो अस्तिको दृश्यहरूमा देखाइरहेका छौँ। फर्माहरू पनि प्रशस्तै मात्रामा रेडी भइसकेको अवस्था रहेको छ। र यसरी चाहिँ यी फलामहरू, यी रडका कामहरू यसरी भइरहेको देख्न सकिन्छ। र यहाँ चाहिँ टाइपिङका कामहरू अब छिट्टै नै सुरु हुन सक्ने अवस्था छ। त्यसका लागि चाहिँ यो जगमा जुन वालमा माटो परेको छ त्यो चाहिँ पन्छाउनु पर्ने हुन्छ र त्यसका लागि सम्भवतः आज हुन्थ्यो, तर हिजो पानीले सकस भयो र आज भने यसरी टियु क्रिकेट मैदानको नयाँ र एक्सक्लुसिभ अपडेट रहेको छ। काम पुरानै गतिमा उही चाइनिज शैलीमै फर्किएको छ भन्दा फरक पर्दैन। अब काम अलिकति समय र काम अलिकति ढिलासुस्ती हुनु स्वाभाविक पनि हो, किनभने पानीले गर्दा सकस भयो। सकस पर्दा प्रकृतिको अगाडि कसको के लाग्छ र, तर मानवीय जुन सेड्युल छ त्यसलाई भने प्रभावित नभइकन काम अगाडि बढिदियो भने र त्यो अनुसार अगाडि बढिदियो भने 2-4 दिन तलमाथि भए पनि काम चाहिँ यसरी अगाडि बढिरहेको कुरालाई नकार्न सकिएन। काम तीव्र गतिमा भइरहेको अवस्था देखियो। त्यसले गर्दा त्यो क्रिकेट मैदानको यो काम गराई, यो शैली, यो अवस्था र यो जुन परिस्थिति छ, यो सबैलाई के भन्नुहुन्छ, आफ्नो प्रतिक्रिया धारणा राख्न नभुल्नुहोला। जाँदा जाँदै हामीलाई सब्सक्राइब गर्न पनि भुल्नु भएको छ भने गरिदिनु होला। हाम्रा अपडेटहरू कस्तो लागिरहेको छ, हामी नियमित रूपमा आइरहेका छौँ। आज पनि यो अपडेट लिएर आइपुगेका छौँ। भोलि फेरि 40औँ दिनमा नयाँ र एक्सक्लुसिभ अपडेट लिएर आउने नै छौँ। कामको गति, अपडेट र विषयवस्तु र आवश्यक पर्दा अन्तर्वार्ता सहित सम्पूर्ण सामग्री हामी प्रस्तुत गरिरहेका छौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।